दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। आज लोकतन्त्र दिवस। लोकतन्त्र दिवस मनाइरहँदा 2063 र 62मा जुन खालको आन्दोलन भयो त्यसले नेपाली नागरिकलाई छुट्टै मौलिक अधिकारका रूपमा संविधान पनि दिएको छ। 2062-63को जनआन्दोलनले नेकपा माओवादीले थालेको 10 वर्षे जनयुद्ध सँगसँगै 7 राजनैतिक दलबीच भएको 12 बजे समझदारीले नै नेपालमा स्थायी शान्तिको निर्माण समेत गरेको थियो। लोकतन्त्र जुन नेपाली राजनैतिक र नेपाली जनताका लागि अहिले पनि एउटा कोसे ढुङ्गाको रूपमा पनि साबित भएको छ। नेपाली जनताहरूले आफ्ना राजनैतिक अधिकार सँगसँगै समानुपातिक सङ्घीयता र समावेशी सहितको धर्मनिरपेक्षता सहितको आफ्नो प्रणाली पनि अहिले स्थापित रूपमा चाहिँ अगाडि बढाउँदै आएको छ। तर आज लोकतन्त्र दिवस मनाइरहँदा नेपाली नागरिकले खोजेको जस्तो अधिकार अहिले प्राप्त भइरहेको छ कि छैन, यस विषयमा आजको बसाइमा हामी कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीले संविधान सभा सदस्य देवराज भारलाई आज हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म संविधान सभा सदस्य देवराज भारलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब आज लोकतन्त्र दिवस पनि हो, आज हामीले लोकतन्त्र दिवस मनाउँदैछौँ। खासमा चाहिँ अब नेपाली मौलिकतामा आधारित लोकतन्त्रले धेरै कुरा पनि अगाडि सारेको छ। लोकतन्त्र जुन उपलब्धि छ हामीले रक्षा गर्न सक्यौँ कि सकेनौँ भन्ने यति बेला यो विषय पनि उठ्ने गरेको छ। खासमा हामीले खोजेको जुन लोकतन्त्र छ त्यो हामीले सही रूपमा चाहिँ रक्षा गर्न सक्यौँ कि सकेनौँ, तपाईँ संविधान सभाको दृष्टिमा पनि हुनुहुन्छ र संविधान सभाको जुन सदस्यको रूपमा तपाईँलाई के लाग्छ?
होइन, अब मूलत राज्य चाहिँ संविधान बमोजिम बन्ने र शासन चाहिँ कानुन बमोजिम चल्ने हो र अझै पनि नेपालमा संविधानले देखाएको बाटोमा अझै केही कानुनहरू बन्न बाँकी छन्, जसको अभावमा केही समस्याहरू राष्ट्रिय रूपमा बेला बखतमा देखिने गरेका छन्। केही अध्यादेश, केही संशोधनबाट पनि यसको आपूर्ति गरिँदैछ, अभावको आपूर्ति गरिँदैछ कानुनको। तर अब अहिले आएर यसो पछाडि फर्केर समीक्षा गर्नुपर्दा कुल मिलाएर स्थिति चाहिँ नि अहिले यो बिचमा यो समाजमा देखा परिरहेको नकारात्मक सोचहरू र जसलाई हामी नेगेटिभिटीको रूपमा बढी प्रचार गरिन्छ र यी सामाजिक सञ्जाल भन्ने यो फेसबुक मार्फत र फेक आइडीहरू बनाएर जसरी क्रिटिसाइज यो प्रणालीको नेतृत्वको राजनीतिक दलहरूको बारेमा जुन अनाप शनाप जुन बाहिर आइरहेका छन्, अब यो यसले चाहिँ वास्तवमा हाम्रो संविधान, हाम्रो प्रणालीको मूल्याङ्कन हुँदैन। यसभन्दा पर हटेर सकारात्मक रूपमा नै प्रणालीको मूल्याङ्कन हुन्छ, संविधान र कानुनको मूल्याङ्कन हुन्छ। र अहिले नेपालमा जति बेला जसरी 62-63 को आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई 72मा आएर संविधान सभाद्वारा संविधान निर्माण गरेपछि संस्थागत गरिएको हो। ती सबै आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रम चाहिँ 72बाट सुरु भयो। 10 वर्ष चाहिँ हामीले त्यसैमा स्ट्रगल गरिरह्यौँ, आन्तरिक रूपमा स्ट्रगल गरिरह्यौँ र त्यसपछि आएर 72 पछि अहिले 82सम्म आइपुग्दा 10 वर्षको पिरियडमा धेरै कुराहरूमा परिवर्तन आएको छ।
लगायौँ
तर समस्या कहाँनिर हो भने नेपालमा स्थिरताको सधैँभरि अभाव भइरह्यो, राजनीतिक स्थिरता, शासनमा स्थिरता, जसले गर्दाखेरि यो अस्थिरताको कारणबाट उत्पन्न हुने धेरै समस्याहरू हुन्छन्। त्यसमध्ये अर्थतन्त्र पनि हो, त्यसमध्ये समाजले डेलिभरी नपाउने कुरा पनि हो। जनताले डेलिभरी नपाइसकेपछि आलोचना र आक्रोश व्यक्त गर्छन् र यो सबैको दोष चाहिँ एउटा प्रणालीमाथि गएर थन्किन्छ।
थुप्रिन्छ।
त्यसकारणले अहिले जे देखा परिरहेको छ यो अस्थिरताको परिणाम हो। यो अस्थिरतालाई समाधान गर्नको निम्ति नै अहिलेको सरकार बनेको हो। र यो अस्थिरता कसरी समाधान हुन्छ भन्दा यो दुईटा ठुला दलहरू मिलेर बनेको सरकार र यसले चाहिँ अर्थव्यवस्थालाई पनि सुस्तरी चाहिँ आफ्नो लयमा ल्याउने र समाजमा रहेको नकारात्मक जुन वातावरण छ, जस्तो परिस्थिति छ त्यसलाई अन्त्य गर्ने र जुन युवाहरूमा जुन अपेक्षाहरू छन् त्यसलाई यो उत्पादनको प्रणालीलाई अलि व्यवस्थित गरेर स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्ने र यो स्थिरताले वास्तवमा जुन कुराहरू आज देखा परिरहेका छन् त्यसको अन्त्य हुन्छ भन्ने एउटा मोटो समझदारीका आधारमा, मोटो एउटा उद्देश्यका आधारमा यो सरकार बनेको हो। र यो सरकारले अहिले ओभरनाइट त सबै कुराको समाधान गर्न सक्दैन, तर यसले सुस्तरी चाहिँ अर्थतन्त्रमा सुधार ल्याउँदैछ र समाजमा रहेको केही त्यस्ता भेलुहरूलाई, मान्यताहरूलाई स्थापित गर्न खोज्दैछ र कानुन र संविधानमा केही सुधारहरू, के अरे कानुनमा केही सुधारहरू गर्न खोज्दैछ र संविधान संशोधनको जुन मुख्य लक्ष्य हो र स्थायी रूपले देशलाई अस्थिरताबाट जोगाउने जुन प्रणालीमा रहेका केही समस्याहरू छन् त्यसलाई समाधान गर्न एउटा राजनीतिक बृहत्तर सहमतिको आधारमा संविधान संशोधन गर्ने यसको मुख्य कार्यभार हो। यो कार्यभार चाहिँ मलाई लाग्छ यो पुरा गर्न यो सरकार प्रतिबद्ध छ र यसले गर्छ।
जस्तो कतिपयमा चाहिँ अब हाम्रो समाजको बुझाइ पनि छ कि अब यो लोकतन्त्रमा चाहिँ ठुला दलले चाहिँ एक आपसमा मिलेर जुन खालको संरचना तयार भइन्छ यसले चाहिँ लोकतन्त्रलाई थप चाहिँ सङ्कटमा पार्ने अथवा लोकतन्त्रको मर्म विपरीत पनि हुन्छ भनेर यताकता भन्ने गरिन्छ नि।
होइन, सैद्धान्तिक रूपले त्यो कुरासँग म विमति राख्दिनँ, सैद्धान्तिक रूपले यो कुरा ठिक हो, तर नेपालको जुन विशिष्ट अवस्था अहिले विद्यमान छ यसलाई हेरेर यो बाध्यताको उपज हो यो अहिलेको सरकार। किनभने यो महिना महिनामा फेरिने जुन अस्थिर सरकारहरू थिए त्यसले गर्दा एउटा ढुक्कसँग अब दुईटा पार्टीको सरकार बन्दा यो एउटा प्रचण्ड रूपले बहुमत प्राप्त गरेको सरकार बन्दा एउटा स्थिरता त कायम भएको छ नि। अहिले आज ढल्छ भोलि ढल्छ भनेर प्रतिपक्षले जे जे भने पनि यो सरकार ढल्नेवाला त छैन। जबसम्म कङ्ग्रेस र एमाले सहमतिमा छन् त्यति बेलासम्म यो सरकार दायाँ बायाँ हुनेवाला छैन। त्यसो भएर यो स्थिरता हो। र स्थिरता अब के का लागि हो त भन्दा संविधानमा देखा परेका केही समस्याहरू छन् त्यसको समाधान, संविधान संशोधन र अर्थतन्त्रमा रहेको जुन समस्या थियो त्यसलाई सही लयमा फर्काउने र समाजमा व्याप्त रहेको निराशा र जो नकारात्मकता छ त्यसको अन्त्य गर्ने गरी बनेको अहिलेको विशिष्ट अवस्थाको सरकार हो।
जस्तो अब यो हामीले अहिले पनि चाहिँ यो अस्थिर छ सरकार, कति बेला चाहिँ को सरकार ढल्ने कति बेला को सरकार चाहिँ बन्ने भन्ने कुरामा चाहिँ नेपाली राजनीति त्यहीमा चाहिँ रुमलिरहेको हामी पनि पाउँछौँ। अहिले मुख्यतः दुई ठुला राजनैतिक दलहरू मिलेर सरकार पनि बनेको छ। अब यो अहिले पनि ठ्याक्कै यो सरकार स्थिर छ भन्ने अवस्था अहिले पनि चाहिँ नेपाली जनताले देखेको पाइँदैन। हजुरले भनेको जस्तो मैले हजुरकै चाहिँ शब्द सापटी लिएर भने अब अहिले पनि दुवै दलहरू तलमाथि हुन बित्तिकै सरकार त फेरि स्थायी सरकार हो भन्ने अवस्था त अहिले पनि त देखिँदैन।
होइन, यस्तो छ, अहिले जुन दुईटा पार्टीहरूको सरकार छ यी संसदमा रहेका ठुला पार्टीहरू हुन्। यिनीसँग जुन मत छ त्यो बहुमत हो र यसलाई अर्को गठबन्धनबाट यसलाई अन्त्य गर्न सकिँदैन। त्यसकारणले यो स्थिर हो, यसको अर्को विकल्प छैन। यी दुईटा पक्षहरू मिलिरहँदा अर्को विकल्प खडा छैन। त्यसकारणले यो अहिलेको सरकार बहुमत प्राप्त स्थिर सरकार भन्नुपर्छ यसलाई।
जस्तो हामीले बहुमत प्राप्त सरकार जो स्थिर सरकार बनाउनका लागि हामी कहाँ कहाँ चुक्यौँ जस्तो लाग्छ?
होइन, स्थिर सरकार बनाउनलाई हाम्रो प्रणालीले जो समानुपातिक प्रणाली छ, हाम्रो जुन निर्वाचन प्रणाली छ, यो यसले एउटै पार्टीको बहुमत आउन अप्ठ्यारो अवस्था सिर्जना गरेको छ। त्यसकारणले यो एउटै पार्टीको सरकार नभएसम्म स्थिरता बहुदलीय व्यवस्थामा, बहुदलीय प्रतिस्पर्धामा एउटै पार्टीको सरकार बन्न गाह्रो हुँदो रहेछ। त्यसकारणले हुन त दुनियाँमा धेरै यस्ता अस्थिरताबाट गुज्रेका मुलुकहरू छन्। भारत पनि आज 10 वर्ष मात्रै भयो, 10-15 वर्षको इतिहास छ उसको पनि, नत्र उनीहरू पनि धेरै अस्थिरता झेल्दै आएका हुन्। दुनियाँमा अरू पनि मुलुकहरू छन् र बहुमत प्राप्त गरेर पनि पुरा अवधि चलाउन नसकेको अवस्था पनि हो, नेपालमा पनि हो।
तर चाहिँ यसका बावजुद पनि के हो भने यो स्थिरता भनेको एउटा प्रणालीभित्र गइसकेपछि प्राप्त गर्ने बढी सम्भावना हुने, किनभने निर्वाचन प्रणालीलाई हामीले अहिले संशोधन गरेर जुन जान खोजेका छौँ त्यसबाट एउटा पार्टीको सरकार बन्ने सम्भावना हुन्छ। अहिले जुन प्रणाली छ यसलाई कायम राखिरह्यो भने फेरि पनि एउटा पार्टीको
होइन, ठ्याक्कै चाहिँ बुझिने भाषामा अबको निर्वाचन प्रणाली के हुनुपर्छ जस्तो लाग्छ? तपाईँ त अब संविधान सभा सदस्य पनि भएर आउनुभयो, संविधान पनि बनाउनु भयो। अबको निर्वाचन प्रणाली कस्तो भयो भने स्थिर सरकार बन्छ, जो नागरिकले सजिलै चाहिँ सेवा प्रवाहमा चाहिँ पाउन चाहिँ सकिन्छ?
होइन, अहिले जुन देखा परिरहेको छ यो जुन हाम्रो समानुपातिक जुन प्रणाली छ यसलाई निर्वाचन प्रतिस्पर्धामा लैजाने र जुन समानुपातिक प्रतिनिधित्वको सवालमा आरक्षण गर्ने भयो भने त्यसले चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिहरूको एउटा बहुमतको अपेक्षा एउटा पार्टीले गर्न सक्छ
समानुपातिकलाई निर्वाचन।
निर्वाचन प्रणालीमा लैजाने।
त्यसो भए त जस्तो अब हामीलाई चाहिँ संविधानले दिएको छ समानुपातिक समावेशी, होइन होइन
होइन, त्यो पनि समानुपातिक नै हुन्छ, तर के भने निर्वाचन गर्ने तरिका यता हामी नोमिनेट गर्छौँ, उता हामी प्रत्यक्ष चाहिँ निर्वाचनद्वारा ल्याउँछौँ,
नोमिनेट गर्छौँ, त्यो भएपछि सम्भव हुने देखिन्छ।
त्यो धेरै सम्भावना।
अब एकातिर कतिपय चाहिँ दलहरूले चाहिँ अब होइन यो पूर्ण समानुपातिक प्रणाली बनाउनुपर्छ र कार्यकारी राष्ट्रपति अथवा कार्यकारी होइन,
नेपालमा पूर्ण समानुपातिक प्रतिनिधित्वको सरकार के अरे त्यो प्रणाली कायम गर्न सम्भव छैन नेपालमा, र दुनियाँमा पनि बहुत थोरै मुलुकहरूमा मात्रै, एकदम थोरै मुलुकहरूमा मात्रै त्यो प्रणाली प्रयोगमा छ। तर अब नेपालमा त्यो अहिले अपेक्षा गर्न त मैले गाह्रो देख्छु।
अनि कार्यकारी प्रमुखको रूपमा के हुन सक्छ?
अब त्यसको निम्ति पनि दलीय सहमतिको आधारमा हुन सक्ने कुरा हो। अब यो त अब एमाले काङ्ग्रेसले मात्रै गरेर नहुने कुरा हो। अब यसमा दलीय सहमति चाहिन्छ। अब सबैको सहमति यदि त्यस्तो हो भने, अब सबै सहमतिमा आयो भने त्यो सम्भावना छ, त्यसलाई सम्भावनालाई नकार्न सकिँदैन।
अब संविधान बनाउनेहरू तपाईँहरू नै हो। हिजो संविधान बनाउनका लागि हिजो चाहिँ 2064मा पनि तपाईँहरूले चाहिँ देख्नु भएको छ, 2077मा आएर पनि अर्को चाहिँ संविधान सभाको निर्वाचनले संविधान बनाउन तपाईँहरू पनि अहोरात्र खट्नु भएको छ। संविधानको जुन अहिलेको कार्यान्वयनको चरण छ नि, यो कुन स्पिडमा अगाडि बढेको छ? कार्यान्वयनको चरणलाई कसरी निहाल्नुभयो?
होइन, संविधानको कार्यान्वयन त कानुन बनाएरै गरिन्छ। अरू त संवैधानिक जुन संरचनाहरू जुन बनेका छन् त्यसमा चाहिँ न्याय प्रणालीको संरचनामा विवाद देखिएको छ, त्यसमा बहस गर्न सकिने भयो। अहिलेसम्मको हाम्रो 10 वर्षको एक्सपिरियन्सबाट, अनुभवबाट समीक्षा गर्न सकिने भयो। र यस्ता धेरै कुराहरू छन् जसलाई 10 वर्षको समीक्षाबाट यी विषयमा हामीले चाहिँ पुनर्विचार गर्नुपर्छ, यी कुरामा संशोधन गर्नुपर्छ भनेर एउटा विज्ञहरूको, संविधानविदहरूको एउटा छुट्टै आयोग बनाएर त्यो आयोगले अध्ययन गरेर ल्याएको प्रतिवेदनलाई अनि संसदमा छलफल गरेर दुई तिहाईले पास गरेर गए मात्रै यो संविधान संशोधन हुने हो। प्रक्रिया त यही हो।
फेरि त्यति बेला पनि अब कुनै चाहिँ अब यो चाहिँ नियुक्ति प्रक्रियामा पनि कतै न कतै चाहिँ अब राजनैतिक रूपमा आस्था त हुने स्वाभाविकै कुरा पनि भयो। तपाईँले भने जस्तो एउटा विज्ञ टोली बनाउँदा कतैमा चाहिँ इन्टेन्सन चाहिँ बाँचिने त हुँदैन?
होइन, हुँदैन। किनभने अब अहिले पनि हाम्रो संविधानको व्याख्या गर्ने अधिकार मूलत सर्वोच्चलाई छ। अदालत, सर्वोच्च अदालतले मात्रै संविधानको व्याख्या गर्ने अधिकार राख्छ र अब त्यो अधिकार राख्ने ती ठाउँमा रहेका विज्ञहरूले नै कहाँ कहाँ के के ल्याप्सेसहरू छन्, के के समस्याहरू छन् भनेर अध्ययन गरेर सरकारलाई सुझाउन सक्छ र सरकारले त्यसमा होमवर्क गरेर फेरि पनि जाने त सार्वभौम सत्ता सम्पन्न संसदमै हो, जनताका प्रतिनिधिहरूले नै यसलाई चाहिँ अन्तिममा निर्णय गर्ने हो। त्यसो भएर यो त्यति कठिन त्यस्तो केही हुन्न। अब त्यो राजनीतिभन्दा पर त केही पनि चिज छैन।
तर राजनीतिको ठाडो हस्तक्षेपबाट जोगाउनुपर्छ भन्ने मान्यता मात्रै हो।
थोरै चाहिँ जोगाउनु पर्यो भन्नेमा लोकतन्त्रमा सधैँ जनता चाहिँ केन्द्रमा राख्ने गरिन्छ, जनता नै केन्द्रमा भएर चाहिँ काम गर्ने गरिन्छ।
हो हो हो
अनि अर्को कुरा, जनताको प्रत्यक्ष शासन व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो।
हो बिल्कुल।
तर अहिले जनताले जुन खालको प्रतिनिधि छानेर हामीले पठाएका छौँ अथवा जनताले पठाएको छ नि, त्यो नेतृत्वप्रति चाहिँ बेला बेलामा जुन कार्यशैली छ त्यसको विषयमा चाहिँ प्रश्न उठ्ने गर्दछ, यसलाई कसरी लिने?
होइन, सबभन्दा पहिले त पात्रहरूभन्दा पनि सिस्टममा हेर्ने कुरा हो। यदि हाम्रो सिस्टम ठिक भयो भने पात्रहरूलाई पनि त्यसले बाध्य बनाउँछ, त्यो साँचोमा ढल्न बाध्य बनाउँछ। हामीले अहिलेसम्म करेक्सन गर्न नसकेको, त्यसलाई दुरुस्त गर्न नसकेको विषय भनेको सिस्टम हो। यो डेमोक्रेटिक सिस्टमलाई हामीले करेक्सन गरेर त्यसलाई दुरुस्त गरेर लगियो भने पात्रहरू सेकेन्ड्री कुरा हो। पात्रहरूको भूमिका हुन्छ, तर त्यो भन्दा पनि सिस्टमलाई मानेर सिस्टमबाट चल्ने जुन प्रणाली भयो भने त्यहाँ विवेकको गुन्जाइस रहन्न र व्यक्तिको भूमिका गौण हुँदै जान्छ, सिस्टमले चल्छ।
हामी सिस्टम त लोकतन्त्र हो, लोकतन्त्र जस्तो सुन्दर सिस्टम चाहिँ अरू हुन्छ जस्तो पनि लाग्दैन।
त्यही हो।
तर पनि हामी किन चाहिँ अहिले पनि सिस्टमलाई दोष दिइराखेका छौँ जो हामी चाहिँ आफै चाहिँ सच्चिन चाहन्नौँ?
होइन, सिस्टम कहाँ दोषी छ? होइन, अब मानिसहरू
होइन, व्यक्तिले त अहिले पनि कुरा उठ्छ कि अब यो गणतन्त्र सबैभन्दा मुलुकको सुन्दर पक्ष हो, जहाँ चाहिँ आफ्ना अधिकारहरू नागरिकहरूले राख्न पाउँछ, आफ्ना चाहिँ अभिव्यक्तिहरू उसले पनि चाहिँ सरकारसम्म पुर्याउन सक्छ भन्ने कुरा छ नि त। तर त्यही पनि आउँदाखेरि केही विषय त अहिले पनि चाहिँ हामी चाहिँ यो व्यवस्था हो, यो व्यवस्थामा धेरै कुराहरू चाहिँ अझै चाहिँ पुगेको छैन भन्ने कुरा त आम नागरिकमा बुझाइ छ नि त।
होइन, एउटा कुरा के, एउटा सच्चाइ एउटा कुरा हुन्छ, र्युमर अर्को कुरा हो क्या। र्युमर क्रिएट गर्ने समाजमा रहेका केही अवाञ्छित गतिविधिहरू त सदा सर्वदा भइरहन्छन्, हिजो पनि थिए, आज बढी छन्, भोलि योभन्दा पनि अझ खतरनाक रूपले आउलान्। तिनीहरूमाथि नियन्त्रण गर्ने, तिनलाई नियमन गर्ने कुरा राज्यको प्रणालीभित्र व्यवस्थित गर्नुपर्छ र ती नियन्त्रण गरेर गइन्छ। तर चाहिँ जति नकारात्मक कुराहरू आज खुला छुटका रूपमा लोकतन्त्रको नाममा जुन प्रयोग भइरहेका छन्, यसले ल्याउने यी ऊहरू नकारात्मक कुराहरू मात्रै हुन्।
जस्तो हामी आज गणतन्त्र दिवस मनाइरहँदा चाहिँ नेपाली जनताहरूले हिजो एक खालको चाहिँ त्याग, तपस्या लगायतका विविध विषयबाट लोकतन्त्र स्थापना गर्नका लागि कतै न कतै तपाईँ हामीकै भूमिका रह्यो। तर आज 82 सालसम्म आइपुग्दा चाहिँ लोकतन्त्रमाथि केही चाहिँ प्रहार हुन थालेको हो कि भन्ने पनि त यताकता चिन्ताको विषय बन्दैछ, यसलाई कसरी लिने?
होइन, लोकतन्त्र त जहिले पनि प्रहारको निशानामा रहन्छ, किनभने यो यस्तो प्रणाली हो, यसले सबै कुरा सहन गर्छ। लोकतन्त्रले सबै कुरालाई सहन सक्ने, सबैलाई लिन सक्ने, रेसिस्ट गर्ने त्यो एउटा पावर भएको त्यो लोकतन्त्र हो। त्यसमा धेरै गुन्जाइस हुन्छन्, यसमा विरोध गर्न पाइने, यसको चाहिँ मुखालफत गर्न पाइने, तर हिंसा गर्न नपाइने मात्रै हो। हिंसाको बाटोबाट त्यसलाई छेदविच्छेद गर्न पाइँदैन, त्यसमाथि प्रहार गर्न पाइँदैन। तर
म यहीँनिर रोकेँ।
आफ्ना आफ्ना आफ्ना
हजुरको केही दिनको केही महिनाको पेरिफेरीको घटनाक्रम हुन्छ हेर्नुहुन्छ भने कतै हिंसात्मक चाहिँ प्रक्रियातिर अगाडि बढ्या हो कि भन्ने कुरा त तपाईँकै आँखा अगाडि छ नि त।
होइन, त्यो हिंसालाई कन्ट्रोल गर्न सरकारले तिनीहरूलाई नियन्त्रणमा लिएर कारबाही अगाडि बढाइसक्यो नि। त्यो हिंसालाई त कुनै ठाउँै छैन, किनभने त्यो देशको स्टेट पावर जो राजसत्ता हो, उसले चाहिँ हिंसालाई नियन्त्रण गर्ने जिम्मा नै उसको हो, राज्यको। त्यही भएर त्यो राज्य बनेको, नत्र त अब प्रजातन्त्रमा लेख्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, सभा सङ्गठन गर्ने स्वतन्त्रता र शान्तिपूर्ण रूपले जुलुस प्रदर्शन गर्ने, धरना गर्ने स्वतन्त्रता, हडताल गर्ने स्वतन्त्रता यो त छ। यो त नागरिक स्वतन्त्रता हो। यो त आज हो र हामीले स्थापना कालदेखि यसको यो नारा लगाउँदै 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 आएर हामीले 46 सालको जनआन्दोलनबाट केही सीमित लोकतान्त्रिक अधिकारहरू प्राप्त गऱ्यौँ, अनि 62-63 को आन्दोलनले समग्र चाहिँ गणतान्त्रिक लोकतान्त्रिक अधिकारहरू प्राप्त गर्यौँ।
जन अधिकार प्राप्त गर्यौँ।
त्यस कारणले यो त सर्वस्वीकार्य छ कि लोकतन्त्रमा सबै कुरा छुट्छ, तर एउटै कुरा छैन, त्यो भनेको हिंसा, त्यसलाई स्वीकार गर्न सकिँदैन।
कहिलेकाहीँ लाग्ने गर्छ कि गर्दैन? म यो नितान्त तपाईँसँग चाहिँ सोधेको विषय, लोकतन्त्र कतै चाहिँ बढ्ता भयो कि भन्ने कुरा कतै चाहिँ आम नागरिकलाई चाहिँ त्यो फिल भएको हो कि, अथवा अधिकार हामीले बढी खोज्यौँ, हामीले कर्तव्य चाहिँ बिर्स्यौँ कि भन्ने कुरामा कतै लाग्छ कि लाग्दैन, के लाग्छ?
होइन, के छ भने अब हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा, हाम्रा पाठ्यक्रमहरूमा लैजानु पर्ने विषय नै यो कर्तव्यको प्राथमिकता हो। कर्तव्यलाई प्राथमिक चरणमा राखेर लैजानु पर्ने, किनभने हामीले लामो समयसम्म अधिकारको आन्दोलन गऱ्यौँ। अधिकार प्राप्तिको आन्दोलन हाम्रो पुरानो हामी जान्ने भएदेखि नै त्यसैमा हामी रह्यौँ, रमायौँ र त्यो प्राप्त गरिसकेपछि पनि हामी अब हाम्रो भूमिका फेरियो, अब हामी यो कर्तव्यको आन्दोलन चलाउनुपर्छ भन्ने चेतबाट हामी अगाडि बढेनौँ, जसले गर्दाखेरि अहिले पनि खालि यो अधिकारका कुरा अगाडि सारेर अनि सबै कुरा हुन थाल्छन्, जहाँ चाहिँ कर्तव्य बिनाको अधिकार त्यो चाहिँ निठल्लो अधिकार हो, त्यसले केही गर्दैन।
हिजो आज देखिन्छ यो लोकतन्त्रप्रति चाहिँ साँच्चै चाहिँ मान्छेहरूको अविश्वास चाहिँ बढ्दै गएको हो कि, त्यो खालको चाहिँ भाष्य सिर्जना गरेको देखिन्छ।
होइन, समाजमा नकारात्मक पक्षका प्रवृत्तिहरू आज मात्रै होइन, हिजो पनि थिए, जहिले पनि रहन्छन्। ती नकारात्मक र सकारात्मकका बीचको अन्तर्विरोधबाट समाज अगाडि बढ्ने हो। त्यसकारणले नकारात्मक कुराहरूलाई बुझ्नु, अध्ययन गर्नु र त्यसको चिरफार गर्नु सचेत वर्गको काम हो।
हिजो सडकमा चुपचाप बसेकाहरू पनि त चाहिँ अब आज आन्दोलन गर्ने, हिजो चाहिँ कुनै घरभित्र बसेकाहरू आज सडकमा चाहिँ ओर्लिने, यो खालको सिर्जना पनि त भएको छ।
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने खै ती आस्थाका मानिसहरू खै त कहाँ प्रकट भए? जो आन्दोलनमा कोही आएको छ, के भनेर आयो, त्यो के का निम्ति आयो र त्यो कहाँ टुङ्गिने र त्यसको उद्देश्य के हो, कस्ता प्रवृत्तिका मानिसहरू त्यो आन्दोलनमा सरिक भए, त्यसले निर्धारण गर्छ मुभमेन्टको निर्धारण त।
होइन, आन्दोलनको विषयवस्तु त अब चाहिँ यो व्यवस्थालाई चाहिँ फेरि चाहिँ हामी उल्टाउन सक्ने कि
त्यो त सम्भावनै छैन नि, त्यो त सम्भावनै छैन।
देख्नुहुन्छ नि त। आन्दोलनको उद्देश्य र मकसद त त्यतातिर पनि त लगेको देखिन्छ नि त।
आज जसले यो सिस्टम माथि प्रश्न गरिरहेका छन् अथवा जसले विभिन्न मागहरू राखेर अस्वाभाविक ढङ्गले सडकमा उत्रिएका छन्, अब आइरहेको 84को चुनावबाट आफ्नो मान्यता अनुसारको नारा बोकेर दलहरू मार्फत बहुमत ल्याएर दुई तिहाईबाट त त्यसभित्र चाहिँ संशोधन गरेर, संविधानलाई संशोधन गरेर ती मागहरू परिपूर्ति गर्ने गुन्जाइस त यही संविधानभित्र छ त, यही सिस्टमभित्र छ त। त्यसकारणले यो सिस्टमलाई सराप्नुको त कुनै अर्थै छैन। यो सिस्टमले त उनीहरूलाई जे पनि गर्नलाई बाटो खोलिदिएको छ, तर हिंसा र अराजकता होइन, सिस्टमबाट आउनु पर्यो।
बाटो त रोजेकै देखिन्छ त। तपाईँले जुन खालको यो हुँदैन भनिरहेको छ त्यो कुरामा त हिंसा रोज्ने होइन, धरपकड गर्ने।
होइन, त्यसलाई हिंसा रोज्नेहरूलाई त राज्यले नियन्त्रण गर्नुपर्छ, त्यो राज्यले नियन्त्रण गर्छ।
जस्तो नारायणहिटीबाट बहिर्गमन भइसकेको कुनै संस्थाप्रति जुन एक खालको चाहिँ मानिसहरू लागेका छन्, यो कतै संविधान विपरीत देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यो कस्तो छ भने हिन्दू धर्मसँग मिसाएर राज संस्था पुनः फर्किन चाहन्छ जस्तो गरी अहिले देखिएको छ। तर हिन्दू धर्म र अनि राजा एउटै कुरा होइन भनेर धर्मका विद्वानहरू, धर्मगुरुहरू भन्छन्।
धर्मगुरुहरू
त्यो फरक कुरा हो, राजतन्त्र भनेको फरक हो, धर्म भनेको फरक हो भनेर भन्छन्। त्यसबाट पनि राजतन्त्र खण्डित भइसक्यो। अनि अर्को कुरो, नेपालमा जुन वीरेन्द्रको वंश विनाश भइसकेपछि नेपालको राजतन्त्रलाई कृत्रिम राजतन्त्र भनेर भनिएको छ। यो परम्परागत, यो स्वाभाविक राजतन्त्र होइन भनेर त्यो 62-63को आन्दोलनको निशाना पनि त राजतन्त्र नै भयो नि। त्यसकारणले लाखौँ लाख जनताहरू त्यसको विरुद्धमा आउनु अनि संविधान सभामा 90 भन्दा बढी प्रतिशत जनताले राजतन्त्रको विरुद्धमा मतदान गर्नु संविधान सभामा, त्यो जनादेशबाट त्यो राजतन्त्रलाई निष्कासन गरिनु, यी सबै कुराहरू त जनमत, जनविश्वास त्यसैको प्रतिफल त हो नि।
भन्नुको मतलब वीरेन्द्रसम्म ठिकै थियो, त्यसपछि आएर राजतन्त्र बिग्रियो भन्नुको अर्थ हो?
त्यो पनि होइन। अब एक प्रकारको मानिसमा राजा महेन्द्रप्रति प्रजातन्त्र खोसेको कुरामा विरोध, अरू उनका गतिविधिमाथि केही मानिसहरूको उनी राष्ट्रवादी हुन् अथवा राष्ट्रिय चरित्र निर्माण गरेका छन्, उनले विकास र उसलाई सँगसँगै लिएर गए भन्ने कुरा एउटा मानिसहरूको धारणा। अनि वीरेन्द्र चाहिँ जनताको अगाडि म चाहिँ अरूसँग आत्मसमर्पण गर्दिनँ, जनताको अगाडि म झुक्न तयार छु भनेर अनि आन्दोलनमा धेरै हत्या हिंसा नगरेर, धेरै खुन खराबा नभगाएर अनि सजिलै चाहिँ आन्दोलनमा सम्झौतामा आएको, जनतासँग सम्झौतामा आएको भन्ने एउटा भनाइ छ, धारणा छ।
होइन, संस्था उही होइन, मैले बुझ्न खोजेको जस्तो संस्था उही हो, संस्था उही हो, कार्यशैली संस्था उही, कार्यशैली उही होइन, व्यक्तिमा फरक होला होइन, तर पनि एउटै संस्थाप्रति चाहिँ जनताले यो अलि चाहिँ ठिक, तर यो चाहिँ अलि बेठिक भन्नुको तात्पर्य चाहिँ
त्यसकारणले यो राजा महेन्द्रप्रति र वीरेन्द्रप्रति भन्दा यो ज्ञानेन्द्रप्रति चाहिँ अलिकति फरक छ। होइन, राजतन्त्रवादीहरू नै भनेको कुरा हो यो, मैले भनेको कुरा होइन। राजतन्त्रवादीहरूले नै के भने भने राजा महेन्द्र र वीरेन्द्र भन्दा यी राजा फरक हुन्, यिनका आफ्नै कारणले यो राज्य सत्ता गएको हो, यिनको हातबाट राजा यिनी हट्नु परेको हो भनेर राजावादीहरू नै भनेका उनले लेखेका कुराहरू हामीले पढेको आधारमा मैले व्यक्त गरेको
खासमा तिनमा के रहेछ र चाहिँ उनी चाहिँ बहिर्गमनमा पर्नु पर्यो।
होइन। उनले इतिहास दोहोऱ्याउन खोजे, इतिहास कहिले दोहोरिँदैन त्यही रूपमा, त्यसैको परिणाम उनी बाहिर जानु पर्यो।
अहिले सङ्घीयतापछि, लोकतन्त्र स्थापनापछि सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्वको कुरा र महिला सहभागिता पनि 33% बढाउने कुरामा चाहिँ नेपालको संविधानले अत्यन्तै महत्त्वपूर्ण भूमिकाका साथ अगाडि लागि परेको छ। सरकार त्यसको कार्यान्वयनको चरणमा पनि छ। तर भनिन्छ यदाकदा चाहिँ अझै पनि लोकतन्त्र अथवा गणतन्त्र संविधानले हामीलाई दिएको अधिकारहरू हामीले उपभोग गर्न पाएका छैनौँ। इभन केही सीमित टाठाबाठा व्यक्तिको हातमा मात्र यो प्रणाली पुगेको छ। के त्यो ठिक हो?
होइन, त्यस्तो होइन, तर जस्तो निर्वाचनमा गएर जनताले छानेर ल्याउने प्रतिनिधि र समानुपातिक आधारमा निर्वाचित हुने प्रणालीमा दलले छान्ने जुन अधिकार छ, दलसँग त्यो अधिकार जो राखिएको छ, दलले टिकट दिने अधिकार राख्छ, तर छान्ने अधिकार जनतालाई नै दिनुपर्छ भन्ने मान्यता अहिले बाहिर उठेको मान्यता हो यो।
संविधान बनाउने जुन मान्छे हुन्छ यसलाई संविधान कहाँनिर चाहिँ करेक्सन गर्नु पर्थ्यो भन्ने कुरा पनि स्वतः चाहिँ बनाउने मान्छेलाई मात्रै थाहा हुन्छ। तर यदाकदा हिजो आज संविधान चाहिँ फेरि चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरा पनि उठेका छन्। त्यति बेला जति बेला तपाईँले संविधान बनाउनु भयो, संविधान बनाइरहँदा चाहिँ संविधान अब कार्यान्वयनको चरणमा पनि झन्डै झन्डै आइसकेको छ। त्यति बेला चाहिँ कहाँ संशोधन गर्नु पर्थ्यो संविधान र अहिले नेपालका चाहिँ प्रमुख राजनैतिक दलहरूले संविधान जुन चाहिँ संशोधन गर्न खोजेको कुरा चाहिँ कहाँनिर रहेछ?
होइन, संविधान त जति बेला हामीले संविधान बनायौँ 2072मा, यसको प्रारम्भ त 65बाटै सुरु भयो।
भयो?
72मा आइपुग्दा त्यसको धेरैजसो आधारहरू तयार गरिसकेका थियो। त्यसलाई पूर्णता दिनको निम्ति अब नागरिक तहमा सुझाव सङ्कलन गर्नेदेखि लिएर विभिन्न विषयमा छलफल गर्ने समितिहरू मार्फत त्यसको चाहिँ होमवर्क गर्ने, वर्कआउट गर्ने काम भइरहेको हो। तर कहाँनिर भने जुन सैद्धान्तिक आधारमा जुन संविधान बनेको छ यसमा थोरै धेरै सम्झौताहरू पनि छन् कि नेपाली कङ्ग्रेसलाई चाहिएको कुरा पनि त्यो संविधानमा छ, हामीलाई चाहिएको कुरा पनि त्यो संविधानमा छ।
माओवादीलाई चाहिएको कुरा पनि छ र मधेसवादीहरूलाई चाहिएको कुरा पनि त्यो संविधानमा छ र त्यो एक प्रकारको सम्झौताको दस्तावेज जस्तो बनेको संविधान हो त्यो। त्यसकारणले यसभित्र त्यही कारणले यसभित्र दुई तिहाई मतको आधारमा, बहुमतको आधारमा यसलाई संशोधन गर्न सकिने जुन प्रावधान राखिएको छ त्यही भएरै राखिएको। समयक्रममा कुनै पार्टीले दुई तिहाई बहुमत ल्यायो र त्यसभित्र संशोधनको गुन्जाइस देख्यो भने त्यसलाई संशोधन गर्न सक्ने त्यो आधार त्यसले दिएको छ। त्यसकारणले संविधानमा के त्रुटि छ भनेर हेर्नुभन्दा पनि त्यसलाई कार्यान्वयन गरेर सफल ढङ्गले जनतालाई डेलिभरी दिएर जनताको आत्ममन जितेर अनि आफूले बहुमत ल्याएर दुई तिहाई ल्याएर अनि संविधानमा आवश्यक वाञ्छित अब संशोधन गर्न गरे भइहाल्यो नि।
डेलिभरको हिसाबमा गर्नुहुन्छ भने त जनता त अहिले पनि त निराशै छ नि त।
होइन, यस्तो छ, अब अहिले संसारभरि नै एउटा मन्दीको चाहिँ अवस्था छ, दुनियाँमा आर्थिक मन्दी छ, दुनियाँ एक प्रकारले सङ्कट झेलिरहेको छ। अहिले ट्रम्प आएपछि नयाँ यी व्यापारिक नीतिहरू, यी जो भन्सार नीतिहरू छन् त्यसले अरू अरू के के कहाँ कहाँ के के असर हुने हो त्यो अर्थव्यवस्थामा हेर्न प्रतीक्षा गर्नुपर्ने विषय छ। त्यसले सकारात्मक परिणाम ल्याउला जस्तो छैन। त्यसकारणले विश्वव्यापी रूपमा रहेको आर्थिक मन्दी र त्यसको असर नेपालमा पनि छ र नेपालमा अलि बढी त्यसको असर भनेको हाम्रो उत्पादन क्षमता बढिरहेको छैन, हाम्रो काम गर्ने क्षमतामा विकास भइरहेको छैन, त्यसले अर्थव्यवस्थामा एउटा नकारात्मक प्रभाव पारिरहेको छ। यसतर्फ राज्यको गम्भीर ढङ्गले ध्यान आकृष्ट भएको छ र अहिले एकपछि अर्को आर्थिक सुधारका कार्यक्रमहरू अगाडि सरेका छन्। अस्ति मात्रै यो अर्थ मन्त्रालयले एउटा सुझाव समिति तयार गरेर विज्ञहरूद्वारा जुन चाहिँ सुझावहरू, सुधारका सुझावहरूको निम्ति पेश गरेको छ, त्यसलाई अब अर्थ मन्त्रालयले कार्यान्वयन गर्यो, सरकारले कार्यान्वयन गर्यो भने धेरै हदसम्म अर्थव्यवस्था लयमा आउन सक्छ।
अन्तिममा चाहिँ यो लोकतन्त्र दिवसको अवसरमा आम नागरिक र आम जनतालाई केही भन्नु छ?
होइन, यो वैशाखको महिना वास्तवमा यो शुभ महिना, वर्षको सुरुवाती महिना, हाम्रो पार्टीको जन्म भएको 9 गते, वैशाखकै 9 गते, 11 गते लोकतन्त्र को पुनर्स्थापना भएको दिन, जहाँ त्यत्रो ठुलो जनक्रान्तिद्वारा स्थापित लोकतन्त्र र यसमा वास्तवमा यो लोकतन्त्र भनेको अस्थिर र यो अस्थायी विषय होइन, यो निरन्तर अगाडि बढिरहने एउटा प्रक्रियाको नाम हो। त्यसकारणले लोकतन्त्रमा सबैलाई सबै कुरा गर्ने छुट छ, हिंसालाई कहीँ पनि छुट छैन र हामी यो लोकतन्त्रको एउटा व्यापक फुलबारीभित्र रमाएर हामीले यसलाई सदुपयोग गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नु नै अहिलेको लोकतन्त्रले दिएको नयाँ सन्देश हो भन्ने मलाई लाग्छ। धन्यवाद।
लोकतन्त्रमा सबै नागरिक समान रूपमा बाँच्न पाउनु यसको सुन्दर पक्षका रूपमा हामीले लिनुपर्छ भन्ने कुराका साथ आज हामीले बिहानी संवादका लागि संविधान सभा सदस्य देवराज भारलाई हाम्रो स्टुडियोमा निम्ताएका थियौँ। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजे एनटिभी कोहलपुरको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।